हुँ र केही न केही मसँग छ त्यो क्षमता भन्ने उद्देश्यका साथ म यसरी धरतीमा जन्म लिएको हुँ भन्ने खालले जानुपर्छ। हेर्नुहोस्, त्यसैले भनिन्छ नि, यो जिन्दगी त आँपको जस्तै जिन्दगी हो। जब जब आँप फल्नको लागि, बजारसम्म मूल्यवान हुनका लागि एउटा आँपको फलले कत्रो सङ्घर्ष गर्छ। ल लागौँ थोरै त्यो कुरा गरौँ त मित्रहरू। हो, एउटा आँपको बिरुवाबाट सुरुवात भएको आँपको जिन्दगी जब जब जनावरले खाँदा अथवा त्यसलाई चाहिँ धेरै कुराबाट जोगिँदै जोगिँदै माथि जानुपर्छ। जब जब त्यो पेड अथवा रुख चाहिँ ठुलो हुन्छ, ती जनावरले खानको लागि सम्भव हुँदैन। त्यसपछि हावा हुरी आए पनि ऊ ढल्न सक्दैन र ऊ अत्यन्तै बलियो भइसकेको हुन्छ। त्यो मात्र होइन, बजारसम्म महँगो भएर जानको लागि त्यो आँप उसले पहिला फुल्नुपर्छ। त्यो फुलहरू सबै ठहर्छन् भन्ने छैन, ती फुलहरू ठहरिराखेका पनि हुँदैनन् र त्यहाँ भुइँमा सिताम्य भएर लटरम्म नभएर त्यहाँ तल एकदम अस्तव्यस्त तरिकाले त्यो फुलहरू फुलेका खसेका हुन्छन्। हेर्नुहोस्, त्यसपछि ती बचेको फुलहरू हो, त्यहाँबाट बिस्तारै फलहरू लाग्न सुरु गर्छ, ती छ्याहरू लाग्न सुरु गर्छ। त्यसपछि जब त्यो छ्याहरू लाग्दै लाग्दै गर्दा त्यहाँ कैयौँ ती छ्याहरू रोग लागेर झर्ने गर्छन्। कोही चाहिँ रुख हावाले झारिदिन्छ, कोही चराले झारिदिन्छ। ती मध्येबाट पनि बचेका ती आँपका फलहरू बिस्तारै ठुलो हुन थाल्छन् र त्यसपछि मात्रै के गर्छन्, बजारमा महँगो बिक्नका लागि रेडी हुन्छन्। एउटा आँपले त यति धेरै सङ्घर्ष गर्नुपर्छ भने हामीले आफ्नो जीवन जिउनका लागि के सङ्घर्ष नगर्ने हो? के हाम्रो जीवन सङ्घर्षयुक्त छैन? के हाम्रो जीवन सङ्घर्ष अनुसार चलेको छैन? सत्य कुरा यहाँनिर के हो भने मित्रहरू, जहिले पनि हामी देख्छौँ, जहिले पनि बुझ्छौँ, तर कैयौँ मान्छेले सङ्घर्ष गर्दै नगरी सफलता प्राप्त गर्ने एक खालको वातावरण खोज्छन्, त्यही खालको वातावरण बुझिराख्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले मैले तपाईँसँग भन्नै पर्छ, बरु नेत्रहीन हुनुभन्दा दिशाविहीन हुनु मजा हुन्छ, दिशाविहीन हुनुपर्छ। त्यो भएको हुनाले जहिले पनि मैले तपाईँसँग भन्नै पर्छ मित्रहरू कि जहाँ हामीले देखेका कुराहरू अथवा हामीले बुझेका कुराहरू यहाँनिर के हो भने मैले अघिबाट भनिराखेको छु, सकारात्मक सोच राख्ने भनेको छ। सकारात्मक बोलाइ मात्रै हामी बोल्छौँ भन्ने व्यवहारमा देखिँदैन, अरूप्रति गाली गर्नु हुँदैन भन्ने हामीले नै कुरा काटिराखेका हुन्छौँ। त्यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसैले त्यो दूरीलाई हामीले पुरा दैनिक रूपमा अभ्यास गर्न आवश्यक हुन्छ। हेर्नुहोस्, जहाँ व्यवहार सुधार्नका लागि मैले तपाईँसँग भन्नै पर्छ, नम्बर 1 को कुरा, हरेक दिन 10 मिनट आफूलाई मूल्याङ्कन गर्नुहोस्। म को हो, म गर्नुपर्ने कुन, म कुन लेभलको मान्छे, म कहाँ छु, म कस्तो खालको व्यक्ति हो, मैले गरिरहेको काम कस्तो छ, यस्तो कुरा आफूले आफूलाई मूल्याङ्कन गर्ने कोसिस गरौँ। नम्बर 2 मा मैले तपाईँसँग भन्नै पर्छ, आज मैले कसलाई खुसी बनाएँ भन्ने प्रश्न सोच्नुहोस्। जहिले पनि आफूलाई प्रश्न गर्नुहोस्, आज मैले कस कसलाई खुसी बनाएँ, आज मैले कसलाई खुसी बनाउँदै अगाडि लगेँ त, यो कुरा चाहिँ खोज्ने गरौँ। नम्बर 3 मा आफ्ना कमजोरीहरू स्वीकार्न दिनुहोस्, स्वीकार्नुहोस्। पक्कै पनि हामी जीवनमा यति धेरै गर्छौँ, तर बरु अर्काले माफी मागिदियोस् भन्छौँ, तर हामीले आफ्नो कमजोरीलाई स्वीकार्न सक्दैनौँ। मेरो गल्ती भयो भन्दा हामी हिचकिचाउँछौँ जहिले पनि। यहाँनिर अत्यन्तै महत्त्वपूर्ण कुरा के हो भने आफ्ना कमजोरीहरूलाई स्वीकार्न सक्नुपर्छ। आफ्ना कमजोरीहरूलाई स्वीकार्न नसक्ने मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन। मैले अघि भने नि, विभिन्न ठाउँ मन्दिर जाओस्, चर्च जाओस्, मस्जिद जाओस्, होइन गुम्बा जाओस्, हरेक क्षेत्रमा जाओस्, तर कसैको गल्ती, कसैलाई गल्ती कमजोरीबाट आफूले जुन स्वीकार्न सक्दैन भने छोडिदिनुहोस्, त्यो कुनै अर्थ छैन, होइन। अदृश्य भगवानप्रति विश्वास गरेको कुनै कामै छैन। त्यसो भएको हुनाले जहिले पनि आफ्नो कमजोरीलाई स्वीकार्न सक्नुपर्छ। त्यसै गरी नम्बर 4 को कुरा गर्दैछु मैले तपाईँहरूसँग, गल्तीलाई बहाना होइन सिकाइको रूपमा मान्नुहोस्, अनि मात्रै आफूलाई सकारात्मक दृष्टिकोणतिर लान सक्नुहुन्छ, सकारात्मक व्यवहार गर्नतिर लाग्नुहुन्छ। त्यसो भएको हुनाले जहिले पनि गल्ती भयो भने हो मैले चाहिँ यस्तो गर्ने भनेको थिएँ, ठ्याक्कै यस्तो भइदिएछ, होइन। कहिलेकाहीँ हामी दुध उमाल्दै गर्दाखेरि म त यतातिर ध्यान दिएको थिएँ, त्यो दुध उम्लेछ भनेर हामी त्यो बहाना लगाउँछौँ। तर वास्तवमा त्यो चाहिँ के हो त, गल्तीलाई बहाना होइन, सिकाइको रूपमा लिने, सिकाइको अवसरको रूपमा लिन सकिन्छ। दुध किन उम्लियो त भन्दा मैले सही रूपमा देख्न सकेन छु, मैले त्यता ध्यान नदिँदाखेरि आज दुध उम्लियो, त्यसरी चाहिँ जान सकिन्थ्यो। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि गल्तीलाई बहाना होइन, सिकाइको अवसरको रूपमा हामीले मान्नुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 5 को कुरा गर्दैछु, प्रतिक्रिया दिनु अघि एकपटक राम्ररी सोच्नुहोस्। कैयौँ मान्छेले प्रतिक्रिया दिन हतार हुन्छ, कसैले जवाब दिनको लागि हामी हतार हतार हुन्छ, तर हतार हतार हामी त्यो नगरौँ। पहिला उसले भनेको कुरालाई एकचोटि सुन्ने कोसिस गरौँ।
एकचोटि बुझ्ने कोसिस गरौँ। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग के भन्नुपर्छ त भन्दा प्रतिक्रिया दिनु अघि एकचोटि सोचौँ। एउटा बाघले पनि त आफू त्यो जम्प गरेर कुनै एउटा शिकार गर्नु पर्यो भने पहिला ऊ पछाडि हच्केर मात्रै ऊ केही कदम अगाडि जानको लागि रेडी भइदिन्छ नि, होइन? हो, त्यसो भएको हुनाले जहिले पनि प्रतिक्रिया दिनु अघि हामी के गरौँ त, त्यो कुरालाई के गरौँ, हामीले एकचोटि सोच्ने गरौँ। नम्बर 6 को कुरा गर्दैछु कि आफ्नो भावनालाई चिन्ने अभ्यास गर्नुहोस्। म कुन कस्तो भावनासँग बोलिराखेको छु, कस्तोसँग कस्तो व्यवहार गरिराखेको छु, म कस्तो व्यक्तिसँग त्यो खालले बोल्नको लागि रेडी छु, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले नम्बर 6 को कुरा मैले तपाईँसँग भने कि आफ्नो भावनालाई चाहिँ के गर्ने त भन्दा त्यसलाई चाहिँ चिन्ने, म कस्तो खालको व्यवहार गरिराखेको छु, म कस्तो भावनामा डुबिराखेको छु, त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। नम्बर 7 मा तुलना होइन, प्रगतिको मापन गर्न जरुरी छ। किन त भन्दा अत्यन्तै महत्त्वपूर्ण कुरा मैले तपाईँसँग भने कि आफ्नो तुलना हामी गर्छौँ, धेरै व्यक्तिसँग गर्छौँ। हेर्नुहोस् त, त्यो व्यक्तिले यो कुरा गरेको छैन, त्यो व्यक्तिसँग यस्तो कार छ, ऊ व्यक्तिले मलाई त्यो दिएन, ऊ व्यक्तिले माफी मागेन, अनि पो दिन्छु त म माफी, अनि पो दिन्छु त म फल्लो। यो कुरा हामी छोडिदिउँ मित्रहरू। जहाँ हामीले आफूलाई चिन्न सकेनौँ, आफूले आफ्नो जुन त्यो कुराको तुलना गर्न थाल्यौँ, त्यो कुराको प्रगतिको मापन गर्न सकेनौँ भने कहिले पनि सकारात्मक मुखमा भनेर मात्र हुँदैन, त्यो व्यवहारिक रूपमा लागू गर्नका लागि हाम्रो व्यवहार कस्तो छ त्यो कुरा निकै महत्त्वपूर्ण कुरा छ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि अरूलाई तुलना गर्नु अघि एकचोटि सोचौँ र आफू प्रगतिको मापन गर्ने कुराहरूलाई एकदमै ध्यान दिउँ मित्रहरू। हामीलाई कसले हेर्दै हुनुहुन्छ कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। यो 1 घन्टाको समयमा तपाईँहरूसँग फेरि जोडिँदैछौँ। 7:30 देखि 8:30 बजेसम्म भने तापनि हामी 8:45 बजेसम्म तपाईँहरूसँग जोडिनेछौँ र तपाईँका कमेन्टका निकै ठुलो प्रतीक्षा गरेको छु। कृपया अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला, अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। कमेन्टमा भएका केही महत्त्वपूर्ण कुराले पक्कै पनि कसै न कसैको जीवन बदलिने कुरा पनि तपाईँ लेख्न सक्नुहुन्छ भने मबाट पनि केही कसै न कसैको जीवनका टर्निङ पोइन्टहरू आउने वातावरण हुन्छ नि मित्रहरू हो। त्यसो भएको हुनाले युट्युबमा वकिल मगर मोटिभेसन नेपालको युट्युब च्यानलमा प्रत्येक दिन बिहान 5 बजे एउटा एउटा भिडियो आउने गर्छ। हेर्नुहोस् हिजो आज भने शनिबार 7:30 देखि 8:30 बजे भने तापनि हामी अलिकति लामो समय लिन्छौँ भने त्यसै गरी नेपाली मोटिभेसन 2.0 मा पनि हामी लाइभ रूपमा अहिले जोडिराखेका छौँ। जसरी हामी लाइभ रूपमा जोडिरहँदाखेरि पक्कै पनि मजा लागेको छ, सबैजनाले सेयर गरिदिनुहोस्। जो जो हुनुहुन्छ तपाईँले कमेन्ट चाहिँ गरिदिनुहोस्। तपाईँका कमेन्टको निकै ठुलो प्रतीक्षा गरेको छु। यो कमेन्ट पढ्नको लागि निकै आतुर छु मित्रहरू। र त्यसै गरी फेसबुकमा वकिल बहादुर पुनको आइडी मार्फत मलाई विश्वका कुना कुनाबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्नै पर्छ। र जसरी मैले तपाईँहरूसँग अर्को आग्रह के गर्छु भने यदि सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा पक्कै पनि सब्सक्राइब गरिदिनु होला मित्रहरू। पक्कै पनि मैले राखेका केही कुराहरू तपाईँको कहाँ आउन् भन्न तपाईँ चाहनुहुन्छ भने बेल भएको अथवा त्यो घन्टीको चित्र ट्याक्क यसो हानिदिन चाहिँ नबिर्सनु होला भन्ने सबैमा सेयर गरिदिनुहोस्। हामीलाई जसरी यसरी जोडिनका लागि तपाईँको ठुलो साथ र सपोर्ट छ। जसरी तपाईँहरूले सेयर गरिदिनु भयो, जसरी अर्कोमा सेयर गरेर जानुभयो भने पक्कै पनि अर्को एउटा तपाईँको सहयोग हुनेछ। मैले त यति भन्नु पर्यो नि होइन। त्यो के हुनुपर्छ भने जीवनमा हामी बराबर जित्नुपर्छ क्या मित्रहरू। कस्तो त भन्दा आधी तपाईँले जित्नुपर्छ, आधी म चाहिँ जित्नुपर्छ। जीवनमा विन विन हुनुपर्छ क्या, अनि मात्रै हरेक कुरा सन्तुलनमा जाने गर्छ। तपाईँले मात्रै जित्ने मैले हार्ने, अथवा मैले मात्रै जित्ने तपाईँले मात्रै हार्ने भयो भने के हुन्छ, त्यो विन विन सिचुएसनमा जाँदैन र जीवन कहिले पनि चल्दैन, त्यो सहज जीवन हुन सक्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले मैले तपाईँहरूसँग के भने त भने मित्रहरू, जब जीवनलाई असल बनाउने हो भने अथवा सफल जीवन जिउने हो भने हामीले गरिरहेको कामलाई चाहिँ अत्यन्तै महत्त्वका साथ हेर्नुपर्छ क्या मित्रहरू। जस्तै तपाईँले सकारात्मक भन्नुहुन्छ, सकारात्मक कुरा बोल्ने भन्नुहुन्छ, तर हाम्रा व्यवहारहरू नेगेटिभ छन्, अर्कोप्रतिले अर्कोले डाहा कमाएकोमा धेरैभन्दा धेरै तुलना गरेको छ, किन दुखी हुने? जीवनलाई पहिला बुझ्नु पर्यो नि, जीवन के हो, जीवनले बुझ्नै पर्ने कुरा यहाँनिर के हो त। यो भएको हुनाले मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने मित्रहरू, जस्तै हामी हरेक क्षेत्र हरेक व्यक्तिसँग एउटा न एउटा कुरा हुने गर्छ क्या। हामी केही न केही लिएर आएका हौँ, यो धरतीमा हामी केही गर्न भनेर आएका हौँ क्या। हामीलाई चाहिँ त्यो रमाइलो गरेर होइन, संयोगले हामी जन्मिएका होइनौँ, हामी संजोगले जन्मेका होइनौँ क्या। हामी यहाँ चाहिँ केही न केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ जानुपर्छ र त्यो सँगसँगै हामीले आफूलाई व्यवस्थापन गर्ने कुरामा पनि त ध्यान दिनु पर्यो होइन। हो, त्यसो भएको हुनाले संसारकै महँगो है। संसारकै महँगो हिरा खानी रुसमा होइन नि मित्रहरू, पेट्रोल डिजलको खानी जो साउदी कतार पनि होइन, त्यो संसारको महँगो चिज त हामीसँग छ क्या, जहाँ करोडौँ सपनाहरू चिहानमा गएर समाप्त हुने गर्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँसँग भने हामी त्यो परिस्थितिलाई अत्यन्तै महत्त्वका साथ जानुपर्छ होइन। विश्वको महँगो हिरा खानी रुसमा छ नि, तर के गर्ने, त्यो हिरा खानीले हामीलाई केही बनाएको छैन, हामीलाई त्यहाँसम्म पुर्याउँदैन। विश्वको एकदमै महँगो पेट्रोल र डिजेल खानी चाहिँ कहाँ छ भन्दा साउदी र कतारमा छन् हेर्नुहोस्, तर पनि त्यसलाई चाहिँ प्रयोगको रूपमा ल्याइएको छ। त्यसैले हामी भित्र भएका अझ धेरै महँगा करोडौँ चिज छन् जहाँ चिहानमा गएर सेलाउने गर्छन्, जहाँ त्यो चिहान घाटमा गएर जलेर खतम हुने गर्छन् भने हामीले गर्नुपर्ने के त? त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण जीवनलाई अझ धेरै उत्कृष्टताका साथ अगाडि लाने हो भने हामीले गरिरहेको जिन्दगी, हामीले बाँचिरहेको जिन्दगीलाई फरक तरिकाले चाहिँ लानु पर्छ नि मित्रहरू, होइन? के छ, सन्चै हुनुहुन्छ होला? मलाई लाग्छ तपाईँहरूका कमेन्टको मैले ठुलो अपेक्षा गरेको छु। पक्कै पनि कमेन्ट पढ्नको लागि म एकैछिन तपाईँहरूसँग जोडिँदैछु। हो, के के छन् त कमेन्ट है त, म एकचोटि तपाईँको कमेन्ट पढ्छु है त मित्रहरू। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ नेपाली मोटिभेसन 2.0 मा आएका कमेन्टहरू पढ्नको लागि रेडी छु। अब मैले तपाईँहरूसँग आएका केही कमेन्टहरू पढ्दैछु। नेपाली मोटिभेसन 2.0 मा के के छ त है, मैले तपाईँहरूसँग हेर्दैछु कि एकैछिन म तपाईँहरूसँग जोड्दैछु। को को हुनुहुन्छ त है त, खुल्दैछ। आजको यो सकारात्मक सन्देशको 236औं श्रृङ्खलामा जोडिनु हुने मित्र हुनुहुन्छ योन्जन घरतीजीले हेलो भन्नुभएको छ, एकदम हेलो नमस्कार भन्नुभएको छ, एकदमै नमस्कार छ योन्जनजी। तपाईँको युट्युब आइडी मार्फत जसरी मलाई हेरिराख्नु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी गोपाल गेम्स भन्नुभएको छ, त्यो आइडी मार्फत भन्नुभएको छ सर नमस्कार भन्नुभएको छ, एकदमै नमस्कार छ। तपाईँ सन्चै हुनुहुन्छ होला, कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ पक्कै पनि तपाईँको कमेन्ट मैले पढ्दैछु। तपाईँ अहिलेसम्म मलाई हेरिराख्नु भएको छ भने त्यसै रिडिङ गर्न मन लाग्छ प्लिज गिभ मी भन्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै नेपाली टिचर टप वान भन्नुभएको छ गोपालजीलाई धेरै धेरै धन्यवाद। जसरी बुझ्नुभएको छ तपाईँलाई को जय होस्। त्यसै गरी मेरो चाहिँ अर्को च्याट बक्समा आएका केही कुराहरू हेर्दैछु। नेपाली मोटिभेसन 2 का कुराहरू यो भयो भने हामीले तपाईँसँग भनेको कुरा अर्को छ कि वकिल मगर मोटिभेसन नेपालको युट्युब च्यानलमा आएका केही कमेन्टहरू पक्कै पनि मैले पढिसकेँ। तपाईँलाई धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न पनि नबिर्सनुहोस् है।